हेलो सबैलाई नमस्कार। आज 2081 12 महिना 1 गते। आजको दिन चाहिँ पहाडी क्षेत्रमा हिजो होलीको दिन थियो भने आज चाहिँ मधेसमा चाहिँ आज होली मनाइन्छ र हामी होली मनाउने दिउँसोको प्रोग्राम हो आज। अहिले चाहिँ हामी बिहान पख साइक्लिङमा साथीसँग हामी गाउँतिर यसो कस्तो छ के छ माहौल हेर्न पनि हामी जाँदैछौँ। ल होली सुरु भएछ आज बिहानैदेखि। अहिले चाहिँ हामी फाल्गुनन्द चोक आइपुग्यौँ। ल अहिले हामी फाल्गुनन्द चोकबाट, यसलाई पुरानो नाममा जोशी चोक पनि भन्छ, देखि हामी उत्तर साइड भाङबारी लाग्यौँ। फाल्गुनन्द मेडिकल पछि हामी अब उँभो भाङबारी लाग्यौँ। हल्ला चोक भन्छ यसलाई। हाम्रो कति घन्टाको यात्रा होला लगभग दिलीप ब्रो? 2 घन्टा। ल भाइले कतिमा किन्यो साइकल? 17,000। ओहो, भर्खरै किनेको हो? 3 महिना भयो। ए ल मान्छेको चहलपहल अलिअलि अलि बढ्दैछ, बिहान बिहानै छ आज। ओके, हाम्रो त्रिब्रोको जोस जाँगर जल्दो बल्दो छ साथीको, ठिक छ। उहाँले गर्दाखेरि हामीलाई पनि एकदम जाँगर चलेर आउँछ। उहाँसँग हिँड्दाखेरि अर्कै रमाइलो महसुस हुन्छ। भएन भएन, मिलेन। ल त हेरौँ। यस, अलिकति अलिकति छुयो पत्तालाई ल्यान्डिङमा। त्यो जस्तो नजाऊ बाबु अप्ठ्यारोतिर है। अहिले स्टन्टतिर नजानु ल, धेरै धेरै प्र्याक्टिस गर्नुपर्छ। स्लिप त भइदियो भने फेरि खतम छ कुरो। साइकलमा साइकल, खुट्टामा खुट्टा, हातमा हात, टाउको। हेलमेट खोइ त, अनि हेलमेट लिनुपर्छ एउटा। ल यो चाहिँ हाम्रो फुटसल ग्राउन्ड हो। फुटसल ग्राउन्ड चाहिँ हाम्रो भाङबारीको। ल खेल्दा हुन्छ।
ल हाम्रो भाइको परिचय देऊ त तिम्रो अलिअलि। तिम्रो नाम के अरे?
रेमन मेम्बर।
रेमन नेमाङ। घर कहाँ हो?
घरमाथि पाँच
पाँचथर। पाँचथर कुन ठाउँ?
राखे।
राखे। ए हाम्रो भाइ चाहिँ अब खतरा रहेछ। उमेर कति पुग्यो? 16 वर्ष पुगेछ। अहिले पढाइ कति अरे? 12 कक्षा अरे हो। लु साथीहरूले हेरौँ है सबैजनाले, हाम्रो नपत्याउँदो भाइ छ। म त 12-13 वर्ष मेरो छोरा जत्रै भन्दा पनि सानो छ। मेरो छोरा चाहिँ 12 वर्षको मात्रै हो, तर ऊभन्दा धेरै ठुलो छ। म त पत्याएकै थिइनँ मेरो छोरालाई साथी बनाऊ है भनेको त ऊ त अनि एकदमै ऊ चाहिँ एकदमै अब ठुलो पो रहेछ। ठुलो भन्नाले उमेरले चाहिँ ठुलो होइन, 16 वर्ष मात्रै हो। तर पढाइमा चाहिँ 12 कक्षा, अहिले अनि 16 वर्षमा मात्रै रन भइरहेको रहेछ। मान्छे सानै उमेरमा तगडा रहेछ। कति नम्बर वार्ड?
वार्ड हाम्रो 4 नम्बर।
4 नम्बर। ए स्कुलको नाम
कुन मैले माथि पढेको,
कुनमा अरे?
यहाँ पढेको, पढ्दै गरेको, माथि पढेको
माथि पढेको चाहिँ स्कुल, हाई स्कुल चाहिँ
श्रीकृष्ण माध्यमिक विद्यालय।
विद्यालय कुन ठाउँ?
त्यो राखेमै पर्छ।
राँके गाविस
होइन, चिलिङदेनमा पर्छ।
हो। सबै भन न, चिलिङदेङ भन्ने गाउँ।
चिलिङदेन भन्दा बुझ्दैनन् नि त कतिले।
ठिकै छ, राँके चिलिङदेङ होइन? वार्ड नम्बर कति अरे?
वार्ड नम्बर 4।
4। ल एकदम राम्रो रहेछ, बधाई छ भाइलाई, एकदमै खुसी लाग्यो। आगामी दिनहरूमा पनि यसरी नै अग्रता लिइराख्ने पढाइमा, हरेक कुरामा है। ल भाइको एकदम खुसी लाग्यो। ल आगामी दिनहरूलाई चाहिँ कङ्ग्रेचुलेसन एकदम अगाडि बढ्नेलाई, ल शुभकामना। ल ठिक छ दर्शक पनि हाम्रो भाइ ल अब एकदमै उमङ्गको भाइ सानो उमेरमा देखियो, हामीसँगै छन्। दर्शक अहिले चाहिँ हामी हाम्रो दमक फन पार्क टुरिज्म आइपुग्यौँ। ल बेलुका चाहिँ एकदम रमाइलो छ यहाँ। अब चाहिँ हामी हाइवे रवि बाटो छोडेर सिङ्गल ट्र्याक हामी यता बेलडाइको तल्लो छेउको जङ्गलबाट हामी भित्र लाग्यौँ। अब अलिकति हात्ती के छ हौ तेरि ब्रो? छैन? ल हात्ती छैन अरे। ए भए पनि भागिहालिन्छ, परे देखिहालिन्छ नि दिउँसो त, र पनि अलिक खतरै हुन्छ। ल फेरि अब हामी अझै सगरमाथा टोली विकास टोल विकासतिर लाग्यौँ। यहाँबाट चाहिँ हाम्रो झोलुङ्गे पुल, रतुवाको झोलुङ्गे पुल जुन चाहिँ बेलडाङ्गीदेखि पूर्व रहेको छ, त्यहाँ हामी पुग्न लाग्यौँ। र हामी माथिबाट जान्छौँ चट्टसँगले टक्क सिँढी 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 हुँदै जानेछौँ। अब यहाँबाट सकिन्छ सकिँदैन जानुलाई हेरौँ। चाहिँ प्रयास एकदम जारी छ। हामी अहिले एकदमै ल हामी साइक्लिङबाटै पुलमा रफ्तारमा छौँ। यस फोटो हानौँ। ल अहिले चाहिँ हामी झोलुङ्गे पुलको बिचमा आइपुग्यौँ है, आइपुग्न लाग्यो। यो नुहेको भाग अगाडि साइडमा जुन के भन्छ यसलाई बार छ, बारको यो लट्ठा भन्छ, दुईतिर लट्ठा चाहिँ हामी ट्याक्क यहाँ नुहेको छ, यहाँ बिच भाग चाहिँ यो हो है। ल एकदम रमाइलो छ। ठिकै छ, मिस्टेक ठिकै छ, ठिकै छ। माथि नै आउँदा भयो नि त। अलिक पर जाऊ है, त्यहाँ आइपुग्दा चाहिँ। ल ल, म चाहिँ सिधै यसरी गएँ, त्यहाँबाट म सक्दिनँ, म चाहिँ नयाँ हो, सिट होचो बनाउनु पर्ने। तर ल फेरि भयो, पेल्टी मारियो नि त। ए होला होला, त्यो होला होला, त्यही त उकालो बाटो लाग्यो है। हामी यहाँ चाहिँ अलिक खुट्टा चाहिँ दह्रै हुनुपर्छ उकालोको लागि चाहिँ, सजिलो चाहिँ छैन। ठुलो एक्सर्साइज हुन्छ नसाको चाहिँ। हामीले कम्मर ढाड जिउको नसा सम्बन्धी रोग हुनेले चाहिँ साइक्लिङ चाहिँ साह्रै राम्रो थेरापी मैले महसुस गरेको छु। यो भिडियो हेर्नुहुनेहरूले यो कुरालाई चाहिँ अलिकति मनन गरेर आफै पनि ट्राई गर्नुहोला है। साइकलको रहस्य महत्त्व अनि बुझिन्छ, किनभने मेरो पनि एक देब्रे पाटो चाहिँ सेन्सलेस भएको थियो खुट्टाको भाग पैतालासम्म। जब मैले साइकल सुरु गरेँ त्यहाँबाट चाहिँ मेरो फेरि यथास्थितिमा शरीर खुट्टा राम्रो भयो। त्यही भएर साइक्लिङ चाहिँ हप्तामा नभएको पनि 3 चोटि चाहिँ गर्नुभए बेस्ट हुनेछ है। लगभग 5-10 किलोमिटर मिनिमम हिँड्नुपर्छ। ल अब हामी कता लाग्यौँ, यो कुन ठाउँतिर लाग्यौँ? आइतबारतिर हो हामी। ऐसे हैसे हैसे। ल राम्रो एक्सर्साइज हुँदैछ हाम्रो। हामी दुईटा झोलुङ्गे पुल तर्छौँ हामी अब। ल यहाँनिर चाहिँ अर्को पनि झोलुङ्गे पुल आएछ। यो चाहिँ के बन्दै रहेछ, भन्नु चाहिँ घर पो बन्दै रहेछ त्यहाँ। यो चाहिँ कुन पुल हो हजुर? यो बिजुवा? ए विधुवा, ए विधुवा झोलुङ्गे पुल आयौँ हामी अहिले चाहिँ। हस्, अघि चाहिँ रतुवाको झोलुङ्गे पुल तरेका थियौँ, अहिले चाहिँ हामी बिदुवा झोलुङ्गे पुलमा हामी आइपुग्यौँ। आँट्छौँ त हामी। कहाँबाट आएको भाइहरू? आइतबारेबाट सपिङ लिएर। हस् हस्। साथीहरू चाहिँ उहाँ लागिसक्नुभयो। हौ अलिअलि पिल्स्यो, मैले चाहिँ अलिकति भ्याइनँ साथीकोबाट, साथीलाई पिल्साइ खाएछ अलिकति। यहाँ पनि निकै उकालो छ, यहाँ त गाह्रो छ त्यहाँ त। अब यहाँ चाहिँ हेरौँ है त, सकिन्छ जस्तो चाहिँ लाग्दैन, र पनि ट्राई गरौँ। ट्राई गरी हेर्दा के जान्छ र। आमामामा आइसे आइसे आमा फुच्चेले चाहिँ टप्यो त हौ हामीलाई। म पनि ठुलो गियर भए त अलिअलि ल्याउने रहेछ पारा, चाक बटार्दै भए पनि त्यो चाहिँ सकिँदैन। ल अन्त निकै गाह्रो पऱ्यो, गाह्रो गाह्रो छ यहाँ चाहिँ। आइसे अब यति चाहिँ निकै ठाडै छ नि त हौ यहाँ त। यहाँ त 20-15 गियरवाला चाहिने रहेछ हौ यहाँ चाहिँ। आइसे उकालो छ नि यहाँ त। चाक्ली झोलुङ्गे पुल अवलोकन सयपत्री चोक चुलाचुली 4 इलाम आइपुगेछ है। दामी भएछ, राम्रो चोक। ल अब चाहिँ हामी आइतबारे बजार निस्किन लाग्यौँ। निस्क्यौँ भन्दा हुन्छ, अब अगाडि चोक चाहिँ। ल यो चाहिँ हाम्रो आइतबारे चोक हो, मेन बजार। हाम्रो यहाँदेखि माथि चाहिँ हाम्रो भविन साथीको चाहिँ खेती जाने बाटो यता उँभो। अब हामी चाहिँ यताबाट चाहिँ फेरि दमक गन्तव्यतिर घरतिर लाग्दैछौँ। आइतबारे चोक भएर हामी चाहिँ अब घरतिर मोड्यौँ है। ल आइतबारे चोकबाट हामी अब लाग्दैछौँ। ल साथीले चाहिँ चुलाचुली ऐना पोखरी महोत्सव कहिलेदेखि रहेछ? फागुन 1 देखि 10 गतेसम्म रहेछ, सकिएछ। भलिबलको टुर्नामेन्ट पनि हुँदो रहेछ। सक्यौँ।
हामी चाहिँ अब ग्राभेल बाटो जान्छौँ। उता पञ्चशील कृषि सहकारी छ चाहिँ। यो चाहिँ कुन ठाउँ आइपुग्यो? ए फुलबारी चोक अरे। ल फुलबारी गाउँ चोक। यस विदेशी स्टाइलको घरहरू चाहिँ गाउँमा बनेको देखिन्छ। ल हेरौँ परतिर रमाइलो खालको घरहरू छ। यता पनि स्टाइल सानो भए पनि स्टाइलिस घरहरू। ल Hello, happy Holi, happy Holi. ल ह्याप्पी होली सबैजनालाई। ल ल ल thank you. ल यसलाई चाहिँ हामी के चोक हो यो? सिरिजङ्गा चोकमा आइपुग्यौँ अहिले। यहाँबाट पनि माथि नै जान्छ। अहिले चाहिँ हामी कताबाट जाउँ? यताबाट त छैन बाटो। हजुर अँ खाउँ न, कहाँ खाउँ? ए ल अब आज चाहिँ हामी यहाँ सिरिजङ्गा चोकमा चाहिँ खाजा खान्छौँ एकछिन बसेर, अनि फेरि अनि चाहिँ हामी एकछिन यहाँ खाजा खान्छौँ। अब अँ खाउँ न, अँ दुई दुईवटा खाउँ न। अब यहाँ खाजा सिरिजङ्गा चोकमा चाहिँ हामी यहाँ।